काम ज्यादा लागेर अरू काम केही पनि गर्न सकिएन, त्यही हो फोन खेलाएर बस्यो दिनभरि। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ पहिले तपाईँहरूलाई मैले यो बोडी रोप्दाखेरिको देखाएको थिएँ र यो थाक्रा हालेको पनि देखाएको थिएँ। थाक्रा अलिक होचो भएको हो कि जस्तो भइरहेछ। त्यहाँ गएर पानी गरेर आएको धानबारी। अब यो पनि एकचोटि उताबाट देखाएको थिएँ, यो चाहिँ यता माथिबाट साथीहरू। मेरो पोखरीमा पानी हाल्नको लागि म मोटर चलाउँछु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू पानी। अब यो चाहिँ यहाँ चाहिँ यस्तो भरिएर यहाँ एउटा पाइप राखिएको छ साथीहरू, भर्खर भिजाइदिएको थिएँ, मजाले बसिरहेछ। अनि यो चाहिँ लगभग लगभग यो हप्ताभित्र ब्याउँछ। यसले पाठापाठी जन्माउँछ। पेट निकै ठुलो छ, यसले पहिलेभन्दा अलिअलि राम्रै जन्माउँछ होला। पहिले 7-8वटा मात्रै थियो। हेलो साथीहरू, सेवारो, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को एउटा नयाँ भ्लगमा। म चाहिँ खेततिर आएको छु साथीहरू। अहिले बिहानको मेरो सम्पूर्ण कामहरू सकेँ, खाजासाजा खाएँ। त्यस पछाडि खेतमा पानीको अवस्था के छ भनेर बुझ्नका लागि हिजोदेखि पानी हालिहेरेको खेतमा, तर खासै त्यस्तो भने जस्तो सोचे जस्तो भइरहेको छैन, पानी आइरहेको छैन। अब हिजो फेरि अब हालेर कता काम गर्दा के गर्दाखेरि होइन भइरहेको छैन, पुगिरहेको छैन पानी। त्यही भएर आज पनि एकचोटि फेरि ट्राई गर्नु पर्यो भनेर म खेततिर आएको छु साथीहरू। र खेतमा आएर भ्लग पनि बनाऊँ र खेतमा पानी पनि हालौँ भन्ने खालको सोचले गर्दा चाहिँ म यहाँ खेतमा आइपुगेँ साथीहरू। तपाईँहरू चाहिँ मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। म मेरो आजको सम्पूर्ण नालीबेलीहरू प्रस्तुत गर्ने कोसिस गर्छु। गर्मी छ, मौसम भन्नुपर्दाखेरि एकदम गर्मी छ बिहानदेखि नै। अहिले 9:30 10 बज्न आँटेको होला यतिखेर। मैले ठ्याक्कै टाइम चाहिँ हेरेको छुइनँ, त्यति मेरो अनुमानमा त्यति बजेको हुनसक्छ। तर पनि साथीहरू एकदम घाम चरक्कै छ होइन, आकाश एकदम ऊ छ, सफा छ होइन। यो अब यस्तो देख्न सकिन्छ, यस्तो अवस्थामा निकै गर्मी नै हुन्छ साथीहरू। र खासै काम त कति नै गर्न सकिन्छ होला र दिउँसो होइन, तर जति सकिन्छ त्यति म आफ्नो नालीबेली प्रस्तुत गरिहाल्छु तपाईँहरूलाई। मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। र भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव कमेन्ट बक्समा लेख्नुहोला। साथीहरू अब चाहिँ म खेतमा पुगेर पानी सानी हेरेर यसो हालिहेरेको, फेरि छिमेकीले म लान्छु भन्न थाल्यो र छिमेकीलाई छोडिदिएर म चाहिँ आइहालेँ। अब म चाहिँ यो सफा गर्छु साथीहरू, यो पहिले नै सफा गर्नुपर्ने थियो, यो धेरै झोर भइसक्यो।
कस्तो राम्रो बोट भएको यो बोडीमा हालिदिउँ।
लट्टेको रुख साथीहरू, यो बोट होइन नि, यो रुख हो, रुख।
कस्तो राम्रो भएको क्या त्यो।
माछाले खाँदैन।
खान्छ हौ हाल्छ।
एउटा काम गरिसकेँ साथीहरू, मैले चाहिँ के अरे अनि है यता देखाउ त, आज छोरी 7 महिना पुरा भयो। अनि छोरी 8 महिना लाग्यो आज नि छोरी। आमा खुसी के लगाइदिएछ उसको मम्मीले, उसको आम्माले के लगाइदिनु भयो छोरी? नयाँ नाना। अनि त्यो टाउकोमा के हो त्यस्तो? ए साथीहरू अहिले 4 बजिसकेको छ। म चाहिँ त्यही हो, आज पनि काम ज्यादा लागेर अरू काम केही पनि गर्न सकिएन। त्यही हो, फोन खेलाएर बस्यो दिनभरि। फार्मतिर यसो अलिअलि त्यो एक्स्ट्रा दानाहरू दिनुपर्ने हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ, मैले अरू बेला नि देखाएको छु। त्यो के भन्छ, दुध चुसाउने माउको लागि एक्स्ट्रा दानाहरू दिनुपर्ने। अनि त्यो मैले दिएँ, पानीले भिजाएँ, यत्तिकै बसेँ। भिडियोहरू अब एडिट गर्नुपर्ने थियो, त्यति कामहरू गरेँ, अरू खासै केही पनि गरिनँ साथीहरू। त्यही भएर अब चाहिँ 4 बजेपछि अलिक घाम अलिक ऊ हुन्छ नि त, त्यही भएर म चाहिँ खेतमा आएको छु। खेतमा पानी लगाएको बिहानदेखि नै त्यहाँ एकजना छिमेकी दाइले म एकछिन हाल्छु हौ छोडिदे भनेर भनेपछि अब छोडिदिनु पऱ्यो होइन, साह्रै अब जिद्दी पनि गर्नु भएन, अनि छोडिदिएको थिएँ। अब चाहिँ पुग्यो होला उता पक्कै पनि भन्ने लागेर अब चाहिँ म हाल्नु पऱ्यो भनेर यहाँ आएको छु खेतमा साथीहरू। अब यो तर के चाहिँ हुन्छ भन्दाखेरि अब चाहिँ लगभग लगभग अर्को पैनीमा हालिदिन्छ क्या, त्यही भएर उतापट्टि फर्काइदिइसक्यो होला, तै पनि अब लाल हालिराखौँ न भनेर होइन हालिराखेको छु। अब के हुन्छ, रातभरि आयो भने त हुन्थ्यो, तर अब आउँदैन। अब अरू मेरो कामतिर लाग्छ साथीहरू, काम निकै छ तर घामले गर्दाखेरि काम गर्न सकिरहेको छैन। धानबारी एकदम ऊ छ, एकदम राम्रो देखिन्छ साथीहरू। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ पहिले तपाईँहरूलाई मैले यो बोडी रोप्दाखेरिको देखाएको थिएँ र यो थाक्रा हालेको पनि देखाएको थिएँ। थाक्रा अलिक होचो भएको हो कि जस्तो भइरहेछ, यसलाई चाहिँ माथिको बाँससँग जोडिने बनाउनु पर्छ होला। म भोलि चाहिँ त्यो बनाउँछु साथीहरू। अनि यो अब अरू अरू चिजहरू पनि यसो के के रोप्दा हुन्छ यतिखेर त्यो बुझेर रोप्ने बेला भएको छ। तरकारीहरू अलिक तरकारीको अभाव अभाव होला जस्तो भएको छ। यो गिरौला पनि रोपेदेखि थाक्रा हालेको फलेको सबै देखाएको थिएँ। आज पनि हेर्नुहोस् यी साथीहरू, यति लामो लामो फलेको छ। अनि यो चाहिँ कहाँसम्म गएको छ भन्दाखेरि यो त यति साह्रो फलेको छ साथीहरू, यता पनि आएर फलेको छ यो रुखमा लहरिएर। अनि यहाँ पनि अर्को एउटा छ, यसमा पनि टन्नै फलिरहेछ। यही मात्रै खानु पनि वाक्क दिक्क लाग्दो रहेछ क्या साथीहरू। अब अरू बेला त यही पनि ठिकै थियो होइन, अब ज्यादा भएपछि त यही पनि त्यति कस्तो क्या अलिक वाक्का दिक्का हुने जस्तो हुँदो रहेछ है साथीहरू। त्यही भएर अब अरू अरू चिज बोडी फलेको थिएन, बोडी फल्यो भने त यसो हुन्थ्यो होइन, अब किनेर कति खानु साथीहरू, एकदम हुन्छ। यहाँ म अघि ऊ त्यहाँ गएर पानी गरेर आएको धानबारी। अब यो पनि एकचोटि उताबाट देखाएको थिएँ, यो चाहिँ यता माथिबाट साथीहरू। र यता चाहिँ मेरो पोखरीमा चाहिँ पानी निकै सुकिसकेको रहेछ। अब म चाहिँ यहाँ मेरो पोखरीमा पानी हाल्नको लागि म मोटर चलाउँछु साथीहरू। म चाहिँ यहाँ अहिले यो मोटर भएको लिएर आइरहेको छु साथीहरू। मोटर चाहिँ यहाँ भित्र छ, यो टोइलेट जस्तो सानो घरमा। यहाँ चाहिँ यसरी छ र यहाँ स्विच छ, यो स्विचलाई अन गर्नुपर्छ यसरी। अब यो चालु भयो र अब यो चालु भएपछि फेरि यो चाहिँ अलिक के समस्या हो त्यति साह्रो मलाई यसबारे थाहा छैन। यसमा पानी बेल्नुपर्छ साथीहरू, त्यस पछाडि मात्रै हुन्छ। म यसको पानी बेल्छु, तपाईँहरू हेर्दै गर्नु होला।
पानी आइसक्यो, देख्न सक्नुहुन्छ साथीहरू पानी। अब यो चाहिँ यहाँ चाहिँ यस्तो भरिएर यहाँ एउटा पाइप राखिएको छ साथीहरू। अनि त्यो पाइप हुँदै त्यो पाइप चाहिँ ठ्याक्कै फेरि यता पोखरीमा छ। तपाईँहरूले देखिराख्नु भएकै छ पहिलेको भिडियोहरूमा। हो, त्यहाँ त्यो भर्याङले थिचेको छ यो पाइपलाई, यो पाइपमा पानी आउँछ साथीहरू। अब अहिले एकछिनमा मात्रै आउँछ, तर यो बाहिर घाम छ, घाममा म बस्दिनँ धेरै, म भित्र गइहाल्छु। किनभने यो नदेखेको होइन, तपाईँहरूले देखिराख्नु भएको छ साथीहरू। म अब अरू कामतिर लाग्छु, अब भित्र गएर नि आज अब त बस्ने त कुरा आएन होइन। अब म यस्तो घुमेर जान्छु साथीहरू, यो पोखरीको वरिपरि घुमेर जान्छु। अनि उता तपाईँहरूलाई म एकचोटि मेरो फार्ममा भिजिट गराउँछु। अनि त्यस पछाडि लगभग लगभग मेरो भ्लग आज त्यति त्यति नै हुन्छ होला साथीहरू, किनभने अब त लगभग लगभग मेरो फार्मको काम गर्ने बेला पनि भइहाल्छ नि त। अनि फार्मको काम गर्नु परिहाल्यो होइन, साँझ परिहाल्छ नि त फार्मको काम गरिसकिन् सक्दा ओर्दा त। त्यस पछाडि त अब साँझमा खास त्यस्तो स्पेसल केही पनि हुँदैन होइन मेरो चाहिँ। अब त्यही सरसफाइ गर्ने, आफ्नो जिउको सरसफाइ भनेको नुहाइधुवाइ गर्ने, त्यस पछाडि अब खानासाना खाने, अनि त्यस पछाडि एकछिन अब भरेसम्मै सुत्ने भन्दा पनि सुत्नु त के पाइँदैन, भरे 8-9 बजीसम्म बस्नुपर्छ मेरो चाहिँ। किनभने फेरि मेरो त्यो पाठालाई दुध चुसाउने माउहरूलाई चाहिँ फेरि पनि एक्स्ट्रा दाना दिनुपर्छ भरे, त्यसकारण बस्नुपर्छ 9-10 बजीसम्म चाहिँ। 9 बजे म मेरो सुताइ लगभग 11 बजीभन्दा अगाडि कहिले पनि हुँदैन साथीहरू। भर्खर भिजाइदिएको थिएँ, मजाले बसिरहेछ। अनि यो चाहिँ लगभग लगभग यो हप्ताभित्र ब्याउँछ। यसले पाठापाठी जन्माउँछ। पेट निकै ठुलो छ, यसले पहिलेभन्दा अलिअलि राम्रै जन्माउँछ होला। पहिले 7-8वटा मात्रै थियो। यो चाहिँ अस्तिको 2 दिन 3 दिन अगाडि मैले आइरन दाँत काटेर आइरन दिएको थिएँ, त्यो देखाएको थिएँ साथीहरू। यो त्यति राम्रो सफ्रिरहेको छैन, त्यही भएर हिजोबाट मल्टिभिटामिन र क्याल्सियम खुवाउन थालेको छु यसलाई। यो चाहिँ पाखरीबास कालो जातको फुच्ची 5वटा जन्माएको थियो, एउटा आफै मरिरहेको थियो, केही थिचेको ओरेको होइन। यसले त्यो चाहिँ एकदम चलाक छ, थिच्दैन, 4वटा हुर्किरहेछ। यो चाहिँ 20-25 दिन भइसकेको छ साथीहरू। यो चाहिँ यहाँ चाहिँ निकै ठुल्ठुलो भइसक्यो भन्दा पनि अब यो धेरै छ। यो योसँगै जन्मेको, योभन्दा एक दिन पछाडि जन्मेको, योभन्दा ठुल्ठुलो छ। पर अहिले देखाउँछु तपाईँहरूलाई। यो पनि थोरै छ र यो पनि मजाले बढिरहेछ। यो 2 हप्ता मात्रै हुँदैछ र 25 दिन 20-25 दिनको जत्रो जत्रै छ यिनीहरू पनि। तर यो माउ अलिक फोहोरी छ र यो चाहिँ अलिक के भन्छ, माउ फोहोरी भएपछि त बच्चा पनि फोहोरी नै हुन्छ क्या। बच्चा अलिक पुरै त्यो माउले फोहोर गरिदिएपछि अब बच्चाहरू कि लटपटी नै खेल्नै त हो, त्यही भएर फोहोर नै छन्। अनि यहाँ गिर्काजी सुतिरहेछ ड्याङसँगले आनन्दसँगले। अनि यो चाहिँ सानो काजी हो फेरि, यो सानो काजी यो पनि ठुलो भएको छ हुन चाहिँ, तर यो मासु नलाग्ने क्या, चारो राम्रो खाँदैन त्यही भएर। अनि यो पनि ब्याउनेवाला हो। यो चाहिँ असोज कार्तिक पहिलो हप्तातिर भ्याउँछ। र यिनीहरू चाहिँ पाखरीबास जात हो। यिनीहरू चाहिँ पाखरीबासको त्यो सानो भाले लाउँदाखेरि नस्ल एउटै, ठुलो यहाँ हामीसँगै भएको लाउँदाखेरि चाहिँ के भन्छ अनि त्यो ठुलो, यिनीहरू सानो छन्, नथाम्ने भएकोले गर्दा लगाएको छैन। अनि यो पनि पाखरीबास जातकै हो। यो यिनीहरू सबै ब्याउने हो, यो ब्याउने हो, यो ब्याउने हो। अनि यो चाहिँ अस्ति भर्खर भाले लागेको छ। अनि यो ब्याउने हो एउटा। अनि यो भाले लागेको छैन एउटा। अनि यो पनि ब्याउने हो, यो पनि कार्तिकमा ब्याउँछ, असोजमै ब्याउँछ है, असोज अन्तिमतिर। र अघि मैले भनेको चाहिँ त्यो 20-25 दिन भनेको चाहिँ यो त्यो भन्दा यो चाहिँ एक दिन पछाडिको हो। तर यिनीहरू चाहिँ थोरै छ, त्यो चाहिँ जम्मा 11वटा थियो। 11वटामा एउटा मऱ्यो। अनि त्यस पछाडि चाहिँ यो चाहिँ जम्मा अहिले यसको चाहिँ 10वटा छ, यसको 8वटा छ।
त्यो भएकोले गर्दाखेरि यसको 9वटा थियो, एउटा मरेको जन्मेको थियो, त्यही भएर यसको 8वटा मात्रै छ। 8वटा पनि एउटा चाहिँ अलिक कमजोर छ, 7वटा चाहिँ एकदम राम्रो छ साथीहरू। अनि यहाँ छ, यो चाहिँ एक हप्ता जति भयो भारे लागेको। अनि यो चाहिँ अस्ति जम्मा 8वटामा एउटा चाहिँ सानो फुच्चे थियो र यो चाहिँ लगेन, यस्तो लाग्दैन साथीहरू। यो चाहिँ यो 15 दिन जति भयो यो चाहिँ भारे लागेको। चारो जति खाँदा पनि पुग्दैन र उसकै गु खाइरहेछ, सुँगुर त हो। साथीहरू, मैले तपाईँहरूलाई मेरो फार्म पनि डुलाएँ, सधैँ हेरिराख्नु भएको फार्म हो, तर आज पनि फेरि देखाइदिउँ न होइन, सबै प्राय प्राय भिडियोहरूमा चाहिँ देखा परिराखोस् भन्ने सोचले देखाएको हो साथीहरू। अब चाहिँ 5 बज्न बज्नै लाग्यो, अब चाहिँ मेरो फार्मको काम गर्छु, किनभने हिजो पनि अलिक ढिलो गरेको थिएँ, साँझमै झ्याप्पै पर्छ क्या, साँझ परिहाल्छ झ्याप्पै। अनि आज चाहिँ अलिक छिटो सक्ने सोचले अब चाहिँ म फार्मको कामतिर लाग्छु, दाना बनाउँछु, त्यस पछाडि फार्म सफा गर्छु, त्यस पछाडि हालिदिनु पर्ने चारोहरू हालिदिन्छु साथीहरू। र त्योभन्दा अगाडि चाहिँ म आफ्नो भ्लगलाई यहाँ अन्त्य गर्न चाहन्छु साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र सुझाव कमेन्ट बक्समा लेख्नुहोस् साथीहरू भन्दै आजलाई मेरो भ्लग यति नै। भोलि फेरि अर्को भ्लग लिएर आउनेछु भन्दै आजलाई बिदा पाऊँ। सेवारो, बाई बाई।